दर्शकबिन, यो तपाईले देखिरहेको दृश्य लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको हो, जहाँ अहिले नेपालकै ठूलो 12 तले अस्पताल निर्माण भइरहेको छ, जहाँ छतमा नै हेलिकप्टर बस्नको लागि हेलिप्याड निर्माण हुनेछ भने सिधै इमर्जेन्सीसम्म लिफ्टको सहायताले पुग्न सकिनेछ। अरू के के हुँदैछ, अरूभन्दा फरक कसरी छ, जानकारी दिनेछौँ आजको भिडियोमा। अन्तिमसम्म हेरेर पुरा जानकारी लिने कोसिस गर्नुहोस्। यो अस्पताल केवल ठूलो मात्र होइन, यसको विशेषताहरू पनि अत्याधुनिक र विशेष छन्, जसले नेपालको स्वास्थ्य सेवा प्रणालीलाई नयाँ उचाइमा पुर्याउनेछ। तपाईलाई कस्तो लाग्छ, के सल्लाह दिन चाहनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो पेज तथा च्यानल हातेमालो मिडियालाई लाइक, फलो, सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको नयाँ भवन निर्माण कार्य अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। यो परियोजना नेपालको स्वास्थ्य सेवामा ठूलो परिवर्तन ल्याउने र प्रत्येक नागरिकलाई उच्च स्तरीय उपचार सुविधा प्रदान गर्ने महत्त्वाकांक्षी प्रयास रहेको छ। 2079 साल पुस महिनामा सम्झौता सम्पन्न भएको र 2080 साल भदौदेखि निर्माण कार्य सुरु भएको यो परियोजना आगामी 5 वर्षभित्र सम्पन्न हुने लक्ष्य राखिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवनको निर्माणलाई लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना मानिएको छ। यो स्वास्थ्य केन्द्र प्रदेशका 12वटै जिल्लाका नागरिकहरूलाई उन्नत स्वास्थ्य सेवाहरू प्रदान गर्ने उद्देश्यले निर्माण भइरहेको हो। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माण परियोजनामा अनुमानित लागत 6 अर्ब 18 करोड 75 लाख रुपियाँ रहेको छ। यस अस्पतालको संरचना अत्याधुनिक र विशाल हुनेछ, जसले स्थानीय र राष्ट्रिय स्वास्थ्य सेवामा प्रवृद्धिमा नयाँ ढाँचाको निर्माण गर्नेछ। मुख्य भवन 12 तलाको भवन हुनेछ, जसमा 2 तला भूमिगत पार्किङको सुविधा उपलब्ध हुनेछ। अस्पतालमा क्यान्सर जस्ता जटिल रोगहरूको उपचारको लागि विशेष 5 तले भवन बनाइनेछ, जसमा 1 तला भूमिगत पार्किङ सुविधा हुनेछ। आकस्मिक हवाई उद्धारको लागि हेलिप्याडको सुविधा र अत्याधुनिक लिफ्टहरूको व्यवस्था गरिनेछ, जसले उपचारका लागि अस्पताल आउने बिरामीहरूको सहजता र आपतकालीन स्थितिमा उपचारको पहुँचलाई प्राथमिकता दिनेछ। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवनले विभिन्न प्रकारका उच्च स्तरीय स्वास्थ्य सेवाहरू प्रदान गर्नेछ। अस्पतालमा 1200 शैय्याको व्यवस्था गरिनेछ, जसले धेरै बिरामीहरूलाई उपचार सेवा दिने अवसर प्रदान गर्नेछ। ग्यास्ट्रोएन्टेरोलोजी, न्युरोलोजी, कार्डियोलोजी जस्ता विशेष सेवाहरू एउटै भवनबाट उपलब्ध गराइनेछ। अत्याधुनिक बाह्य सेवा ओपिडी र आपतकालीन उपचार कक्षहरू तयार गरिनेछन्। यस अस्पतालमा आधुनिक उपचार प्रविधिहरूको प्रयोग गरिनेछ, जसले रोगको निदान र उपचारमा द्रुत सुधार ल्याउनेछ। लुम्बिनी प्रादेशिक अस्पतालको निर्माण कार्य वर्तमान अवस्थामा तीव्र गतिमा भइरहेको छ। हालको स्थितिमा निर्माणको गति धेरै राम्रो छ र एकदमै ध्यानपूर्वक कार्य भइरहेको महसुस गर्न सकिन्छ। निर्माणमा विभिन्न प्रकारका चुनौतीहरू सामना गर्दा पनि परियोजना टोलीले ती सबैलाई पार गर्दै अगाडि बढिरहेको छ। ठेकदार र निर्माण कार्यमा संलग्न स्थानीय श्रमिकहरूले आफ्नो मेहनत र प्रतिबद्धता देखाउँदै परियोजना कार्यहरू समयमै सम्पन्न गर्न तीव्र गति राखिरहेका छन्। साथै निर्माण प्रक्रियामा पर्यावरणीय सुरक्षा र टिकाउ मापदण्डहरूमा पनि ध्यान दिएको छ। निर्माण सामग्रीको चयनदेखि लिएर ढाँचामा गुणस्तरको पक्का सुनिश्चित गरिएको छ। यो नयाँ अस्पताल लुम्बिनी प्रदेशका नागरिकहरूलाई उत्तम स्वास्थ्य सेवा प्रदान गर्ने मात्र होइन, देशभरका नागरिकहरूलाई पनि उच्च स्तरीय उपचारको सुविधा उपलब्ध गराउने विश्वास गरिएको छ। यस अस्पतालले स्वास्थ्य सेवाको प्राविधिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो निर्माण कार्यले सिर्जना गरेको रोजगारका अवसरहरूले स्थानीय अर्थतन्त्रलाई सुदृढ पार्नेछ। अस्पतालको स्थापना र यसको सेवाहरूले स्थानीय समुदायको समृद्धि र विकासमा पनि योगदान पुर्याउनेछ। यो निर्माण कार्य 5 वर्षको अवधिमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 2085 साल पुस मसान्तसम्ममा यस परियोजना सम्पन्न हुने योजना बनाइएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको नयाँ भवन नेपालको स्वास्थ्य सेवा प्रणालीमा एक नयाँ युगको सुरुवात गर्नेछ। यसले केवल लुम्बिनी प्रदेशका नागरिकहरूलाई उच्च स्तरीय उपचार सुविधाहरू मात्र दिने छैन, तर सम्पूर्ण राष्ट्रको स्वास्थ्य सेवा क्षेत्रलाई सुदृढ र उन्नत बनाउँदै उद्देश्य राखेको छ। आगामी समयहरूमा यो अस्पताल स्वास्थ्य सेवाका लागि देशभरका नागरिकहरूका लागि एक प्रमुख केन्द्रको रूपमा विकसित हुनेछ। तपाईलाई यो अस्पतालको निर्माण कस्तो लाग्छ? यसले स्वास्थ्य सेवा क्षेत्रमा के कस्तो परिवर्तन ल्याउनेछ भन्ने तपाईको विचार के हो? कमेन्ट गरेर हामीलाई आफ्नो राय बताउनुहोस्। यदि तपाईलाई यस्ता नयाँ जानकारीहरूको चासो छ भने हाम्रो पेज र च्यानल हातेमालो मिडियालाई लाइक, फलो र सब्सक्राइब गर्न नबिर्सनुहोस्।